जीवनमा धेरै अनुभव सँगाल्नु भएको हजुरबुवा हजुरआमासँगको कुराकानी कार्यक्रम उहिलेका कुरा। नमस्कार, कार्यक्रम उहिलेका कुरामा हार्दिक स्वागत छ। आजको एपिसोडमा हामी भरतपुर 7 कटरचोक निवासी हजुरबुवा बल बहादुर अधिकारीसँग कुराकानी गर्दैछौँ।
बुवा नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
बुझेन भने।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
त्यहाँ के गर्दै हुनुहुन्थ्यो?
हजुर?
त्यहाँ के गर्दै हुनुहुन्थ्यो?
त्यहाँ त्यत्तिकै बसेको।
दिन कसरी बिताउनुहुन्छ?
दिन कसरी बिताउने? त्यहाँ गयो, एकछिन बस्यो, गाडीहरू जान्छ उता जान्छ, हेऱ्यो, फर्कियो, आयो, अनि सुत्यो।
सुत्यो?
के गर्ने हो, यही हो। अब यसको पहिलाको कुरा हो भने नेपालमा बसेन, इन्डियातिर गयो, इन्डियामा नोकरी गरियो। 32 काटिन्छ, बोल्दैन, पुरा आउँदैन, बन्द हुन्छ आफै।
बोल्न खोजेको कुरा पुरा आउँदैन।
पुरा आउँदैन, बन्द हुन्छ। नेपालमा पनि तपाईँको लमजुङ हो।
हजुर जन्मिनु भएको?
लमजुङ हो मेरो घर। मेरो
लमजुङको कुन ठाउँ? लमजुङ कुन ठाउँ?
तारुघाट भन्छ।
ए।
तारुघाट। त्यहाँ जग्गा पनि छ।
अझै? अझै?
अझै।
ए।
जग्गा छ तपाईँको, अनि भाँडा बर्तन पनि सबै छ। यहाँ छोरा आर्मीमा भयो, पेन्सन आयो, अनि जग्गा किनेर अनि
अनि यहाँ बस्न थाल्नुभयो?
घर बनायो। अहिले त्यत्तिकै रहेछ त्यो। असल हिस्टोरी त्यो हो, हामीले नै लेखेर राख्न पर्छ, कोही कोहीले राखे यो सालको जन्म, यो सालको जन्म, हरेक किसिम मान्छेले राख्छ।
हजुर कति सालमा जन्मिनु भएको? हजुर कति सालमा जन्मिनु भएको?
म 1800 आउँदैन, पर्खनुहोस्। अब 1890 घटा 2 साल त बिग्रियो, बिर्सिन्छ कता। लमजुङ अहिले त सानो भएको छ, बदलियो होला, पहिला थिएन त्यसो। अहिले नागरिकता बन्यो, नागरिकता छुट्टियो, अवसर आउँदैन, बिर्सिन्छ है। आफ्नो गाउँको दुईजना आएको थिए बात गर्न, चिनेको आफ्नो गाउँको, ठ्याक्कै रोकियो उमेरले हो, ठिकै छ अब त।
कहिले जानुभएको नि इन्डिया? इन्डिया चाहिँ कति वर्षको उमेरमा जानुभयो?
22।
वर्षको ठिटो हुनुहुन्थ्यो तपाईँ? इन्डिया चाहिँ पैसा कमाउनको लागि भनेर हिँड्नुभयो?
भर्ती भयो, आर्मीमा भर्ती हो।
ए, हजुर पनि आर्मीमा भर्ती हुनुभएको?
आर्मीमा भर्ती भएर 22 वर्ष नोकरी गर्यो।
22 वर्ष गर्नुभयो नोकरी। ए, अनि त्यो आर्मीमा भर्ती हुन मेसो चाहिँ कसरी मिल्यो त? आर्मीमा भर्ती हुने मेसो चाहिँ कताबाट आयो?
कसले पठायो? नै पाइन्छ, त्यति बेला लिन आउँथ्यो,
ए, लिन आउँथ्यो भर्ती हुनलाई?
लिन आउँथ्यो नि त गाउँ गाउँमा युवक केटाहरू।
ए।
त्यसो लेखापढी थिएन, स्कुलै थिएन। हामी त्यसो भनेर
पढ्नु भएन त्यसो भए?
घाँस काट्ने, दाउरा खोज्ने, गर्ने अनि
पढ्नु भएन? पढ्नु भएन त्यसो?
पढेन। त्यही कखरा अलिअलि
कहाँ सिक्नुभयो नि त्यो चाहिँ?
अङ्क अलि दुई अङ्क अङ्क सिकाउँथे। कटेरो हालेर हालेर त्यो कुरा
तपाईँ भर्तीमा हुन लायक हुनुभयो?
लागेको भए।
के के चाहिँदो रहेछ भर्ती हुनलाई चाहिँ?
उचाइ चाहिने, ओजन चाहिने, 50 को हुन्थ्यो। म 51 भएँ,
50 चाहिन्थ्यो, हजुर 51 हुनुभयो।
51 भएँ
ए ए ए।
भर्ती
गाउँको अरू पनि भर्ती भए? गाउँको अरू पनि भर्ती भए?
भएँ।
कतिजना हुनुभएको थियो त्यति बेला?
त्यो बेला हामी 7 जना कति भर्ती।
ए, अनि सबै एकैचोटि जानुभयो इन्डिया? के के?
धेरै गयो, धेरै
ए, के के गराउँदो रहेछ नि तालिममा?
तालिममा के गर्ने अब चाहिँ बाहिर जाने, हतियार सिकाउने, गोली चलाउने, अथवा आर्मीको के हो, आर्मीको त्यही काम हो, गोली हान्ने।
गोली पनि चलाउन सिक्नुभयो? गोली चलाउन पनि सिक्नुभयो?
नोकरी नै पाइएन।
बन्दुक चलाउन? लडाइँमा पर्नुभयो?
पऱ्यो। 62 सालको चाइनाको भारत र नि नेपाल इन्डिया र भयो नि त
अङ्ग्रेजको? अङ्ग्रेजको?
अङ्ग्रेजको 3 महिना 4.5 महिना लडाइँमा परियो।
अनि अहिले पेन्सन लिनुहुन्छ? अरू सुनाउनु न लडाइँका कहानी।
लडाइँको कहानी के अब सुनाएर के गर्ने, दुःख भन्ने कहिले कहिले सुख हुन्छ लडाइँमा, कहिले खाना लाउन पाउँछ, कसैले सजिलै काटिन्छ, कहिले दुःख हुन्छ। दुःख हुन्छ। खाएर गरियो, सकियो, अब छैन। अब वनमा जङ्गलमा झारमा छिपेर गरियो, कहिले भागाभाग हुन्छ, ज्यान बचाउनु पऱ्यो, ज्यान बचाउने, अर्कोलाई सकेसम्म मार्ने, नभए भगाउने,
त्यही सिकाउँथ्यो
त्यही काम
है। उमेरमा गीत गाउनुहुन्थ्यो?
गीत गाएन, गीत गाउनु त त्यो पाहाडको गीत
पहाडको गीत आउँछ?
हालेली गाउँदैन, के गाउने।
बाले भर्ती हुन जाँदाखेरि के भन्नुभएको थियो?
अब मान कमाउँछु, गर्छु, पैसा कमाउँछु, त्यही नै हो। त्यो उमेरको पैसा कमाउने। अब महिना दिनमा 29 रुपियाँ पाउँथ्यो।
महिना दिनमा 29 रुपियाँ। पहिलो तलब।
पहिले त 29, पछि लडाइँ गएपछि अलिक ज्यादा भयो।
पढाइ नभए पनि भर्ती चाहिँ हुन पाउने है?
हजुर, त्यो पाउँथ्यो। सकेसम्म म पढाउँथेँ हो, नाम साम लेख्न त।
गाउँ फर्किँदा त हजुरलाई लाउरे भन्थे होला नि? गाउँ कहिलेकाहीँ फर्किँदा त हजुरलाई लाउरे भन्थे होला नि?
लाउरे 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 त्यो मान्यता थियो।
मान्यता थियो नि त। आफूलाई पनि त घमण्ड हुन्थ्यो होला नि है? पहिलेको के के कुरा याद आउँछ?
अब त्यो घुमेर बेला यस्तो थियो, खेल्थ्यौँ।
के खेल्नुहुन्थ्यो नि?
डन्डी बियो भने यसो लट्ठी लट्ठी लिएर उतारी साथीहरूले उतारी हान्थे, मार्ने फर्काउने। त्यो चाहिँ
डन्डी बियो।
डल्ला यता डल्लो बनाएको काठको, अनि गिर गिर भन्थ्यो त्यसलाई।
ए।
एक थरीले यता लाने, एक थरीले यता लाने।
ए।
जतापट्टि गाडा हुन्छ त्यो कटाएपछि जित्थ्यो।
उम्।